यो कुर्ता सम्झेर म रुइरहेको कि। मसँग कुर्ता थिएन त्यो हात हात मैले पसलमा गएर यो कुर्ता किनेको 500मा। म आउँदैछु है मेरो शिवबोले बाबा। कसैले नराम्रो नभन्नुहोस्। एक भक्तले अर्को भक्तले कहिले पनि घृणा नगर्नु, सफल हुन सक्दैन। अब भगवान आउने भगवान देख्ने मान्छेलाई थाहा हुन्छ कि भगवानप्रति कति धेरै माया हुन्छ, कति अटल माया हुन्छ।
हेलो साथीहरू, नमस्ते है। तपाईहरुले परि तामाङ भनेर त सुन्नु भएको होला, इन्टरभ्यूहरू पनि हेर्नु भएको होला। उहाँले चाहिँ कुनै बेला चाहिँ हैन अब त्यस्तै खालको इन्टरभ्यूहरू अलिकति अब हैन मान्छेहरूलाई उत्तेजित बनाउने खालको इन्टरभ्यूहरू दिनुहुन्थ्यो हैन। अनि सेक्सको बारेमा धेरै खुलेर बोल्ने हैन, त्यो अब त्यस्तो खालको इन्टरभ्यूहरू आउँथ्यो परि तामाङको। अनि चाहिँ रातको 50,000 लिन्छु यान त्यान भनेर इन्टरभ्यू तपाईहरुले हेर्नु भयो होला। अहिले चाहिँ अब उहाँले चाहिँ त्यो सबै कुरोहरू उसले चाहिँ अब हैन मान्छेको जीवनमा परिवर्तन कसरी आउँछ, अब हुनु चाहिँ अब कति दिनको लागि हो त्यो चाहिँ थाहा भएन हैन। तर जति दिनको लागि भए पनि यहाँनिर तपाई दुईटा पहिलेको परि तामाङ सानोमा अनि अहिले चाहिँ परि तामाङ चाहिँ कस्तो भएको रहेछ भन्दा एउटा हैन साधु भन्छ नि, सन्त अब अथवा के हो त्यस्तो खालको चाहिँ आध्यात्मिक, एकदम आध्यात्मिक भएर चाहिँ हैन चाहिँ चेन्ज, त्यस्तो साह्रो चेन्ज भएको चाहिँ फोटो भिडियोहरू मैले सोसल मिडियामा देखिरहेको छु। हुनु त अब के अरे वाल्मीकि पनि त पहिले रत्नाकर डाकु थियो हैन। अब मान्छे परिवर्तन जसरी मान्छेको दिमाग हो, एक समय मान्छे हैन त्यस्तो कुलतमा फस्छ अथवा त्यस्तो लतमा जान्छ ह्यान त्यान भन्ने हुन्छ। अब परि तामाङले चाहिँ यस्तो तरिकाले युटर्न मारेको रहेछ हैन। मैले त भिडियोहरू त्यो हेरेको देखेँ क्या, अनि साथीहरूले टिकटकहरू पनि बनाएको देखेँ। मान्छे ए अब हुनु चाहिँ अब मैले भने नि अघि भनेको यो सधैँभरिको लागि हो कि बा छोटो समयको लागि हो अब हैन, त्यसबाट पनि भए फेरि पुरानो स्थितिमा आउने हो, भरिसके चाहिँ अब त्यस्तो हुँदैन होला जस्तो लाग्छ। तर एक जमानामा चाहिँ हैन छाडा यताउता भनेर मान्छेहरूले भन्ने गर्थे हैन। अनि उसले आफै पनि परि तामाङ आफैले पनि इन्टरभ्यूतिर चाहिँ मैले अघि पनि भने म एक रातभरि चाहिँ हैन वान नाइटको चाहिँ म 50,000 लिन्छु यस्तो यस्तो, अब त्यही सेक्सको बारेमा हैन बोल्दै हिँडेको। अनि अरू अरू पनि कुराहरू पनि त्यस्तो एकदम खुलेआम सेक्सको बातहरू गर्ने परि तामाङ टिकटकमा आएर पनि त्यो एकदम क्या अब एकदम उत्पातै मचाउने परि तामाङ अहिले यस्तो आध्यात्मिक भएको देख्दा चाहिँ मान्छेको जीवन यही हो क्या, आज यो छ भोलि त्यही हुन्छ भन्ने होइन। अहिले हामी यसमा चाहिँ म एउटा उयो पनि भन्न चाहन्छु क्या, जस्तै अहिले मसँग टन्न पैसा छ, म हमसे बडा कौन है भन्छ नि, म चाहिँ त्यो को छ भन्ने हुन्छ नि, त्यो हुँदैन क्या। भोलिको दिनमा त्यो मान्छे एक नम्बरको गरिब पनि हुनसक्छ। अब यहीँबाट हामीले एउटा इक्जाम्पल दिन्छ, कस्तो खालको मान्छेहरूले दुनियाँले गाली गर्ने परि तामाङलाई अहिले सबैले मान्ने परि तामाङ भएको छ अब होइन। यस्तो साधु सन्तको भेष एउटा के भन्छ माता के भन्छ त्यस्तो खालको भेष धारण गरिसकेपछि त अब सबैले मान्नुपर्ने अवस्था आयो। यही हो क्या जीवन भनेको, आज के छ भोलि के छ कसैलाई पनि थाहा हुँदैन। भन्छ नि ए म त मेरोमा त टन्नै छ, म त यस्तो छु उस्तो छु भने केही हुँदैन। त्यो टन्नै भएको मान्छे पनि भोलि जिरो हुनसक्छ होइन, जिरो भएको मान्छे पनि भोलि टन्न सम्पत्तिवाला हुनसक्छ। त्यही भएर घमण्ड नगरौँ अथवा भन्ने एउटा उयो चाहिँ यहाँ हुन्छ क्या। मान्छेहरूले परि तामाङलाई चाहिँ पुरा चाहिँ अब होइन यसको परिवारको को को हो, यसको परिवारले किन यसलाई यस्तो नगरेको होला, किन उस्तो गरेको होला, किन छाडा छोडेको होला भन्थ्यो नि। अब अहिले भन्नु सक्छ त। अब एउटा चाहिँ हुन्छ, अब एउटा चाहिँ आध्यात्मिक मान्छे भएर निस्किसकेपछि त अन्धकारबाट आध्यात्मिक उज्यालोतर्फबाट अब उसलाई अब कसैले भनेर कसैले भनेको कुराहरू चाहिँ अब भित्रै लाग्यो होला होइन, कसैले बोलेको कुराले चाहिँ उसलाई भित्रै छोयो होला र उसले अब परिवर्तन भयो होइन। सबैको त्यस्तो हुनु सक्थ्यो। सबै मैले भने नि मान्छे आज जस्तो छ भोलि त्यस्तै हुन्छ भन्ने होइन। सधैँभरि मान्छे बिग्रिरहन्छ अथवा सप्रिरहन्छ अथवा धनी भइबस्छ अथवा गरिब भइबस्छ, ठुलो भइबस्छ सानो, ठुलो र सानो भन्नाले मैले चाहिँ पोस्टको कुरा गरेको, उमेरको होइन है। फेरि आज मान्छे ठुलो पोस्टमा छ, भोलि झरेर त्यही मान्छे जेलमा हुनसक्छ। यो इक्जाम्पल त्यही देखिन्छ क्या। इक्जाम्पलले चाहिँ उहाँलाई अब होइन अन्धकारको जीवनबाट चाहिँ उज्यालो जीवनतर्फबाट जानुभएकोमा चाहिँ उहाँलाई बधाई शुभकामना दिन चाहन्छु म चाहिँ। पहिलेको जीवन जुन नर्क के भन्छ नरकको जीवन थियो होला सायद पहिले होइन, हुन त अब त्यति बेलाको जीवन पनि अब रमाइलोको लागि आफ्नो लागि रमाइलै थियो, तर अहिले उहाँले उसले बुझेर चाहिँ यो चाहिँ गलत बाटो रहेछ है भनेर बुझेर चाहिँ अहिले यस्तो देख्दाखेरि चाहिँ गुड जब भन्न चाहन्छु।
यो कुर्ता सम्झेर म रुइरहेको छु कि मसँग कुर्ता थिएन त्यो हात हात मैले पसलमा गएर यो कुर्ता किनेको 500मा। यो कुर्ता म आउँदैछु है मेरो शिव भोले बाबा, मेरो भगवान्। त्यही भएर यो कुर्ता मैले सम्हालेर राखिरहेको छ अहिलेसम्म। च्यातेको छ होइन, काखीनिर च्यातेको छ अलिकति। त्यति धेरै याद आएको छ मेरो भोले बाबाको। त्यो च्यातेको भयो भने मैले धोएर यो कुर्ता लान्छु अनि पोखराबाट अनि लाएर जान्छु फेरि पनि। अब धुँदैछु यो ड्रेस। अब 2-4 दिन जाँदैछु पोखरा। पटक पटक म सम्झेर रुन्छु के मेरो शिव भोले बाबा। यो कुर्ता समातेर म रुएको थिएँ अस्ति। एक वर्षपछि म यहाँ आएँ। गुप्तेश्वर महादेवको गुफा हो। मैले मेरो भगवान् देखेको यहीँ हो, मेरो शिव भोले बाबा। मलाई जहाँ मेरो बाणी खुल्यो गुरुको सामान बोकेर म यहीँ आएँ गुप्तेश्वर।
भगवान्को आज्ञामा चल्छु, त्यही नै हो। अथाह विश्वास छ। कति भगवान्को माया भने कति छ के, कति कति छ के भगवान्को माया, कति के कति। भगवान्प्रति होइन यति धेरै माया हुन्छ कि होइन, यति धेरै माया हुन्छ कि। श्री भोले बाबा र जगतजननी आमा हो नि त। श्री भोले बाबा र जगतजननी आमाले आफ्नो छोरीले सन्तानलाई दुःख हुन्छ भन्ने चिज चाहिँ पहिले नै थाहा। भगवान्को आज्ञामा चल्छु, त्यही नै हो। अथाह विश्वास छ। कति भगवान्को माया भने कति छ के, कति कति छ के भगवान्को माया, कति के कति। भगवान्प्रति होइन यति धेरै माया हुन्छ कि होइन, यति धेरै माया हुन्छ कि। श्री भोले बाबा र जगतजननी आमा हो नि त। श्री भोले बाबा र जगतजननी आमाले आफ्नो छोरीले सन्तानलाई दुःख हुन्छ भन्ने चिज चाहिँ पहिले नै थाहा।
म रुन्छु कि एकदम। जब भगवान् आइसकेपछि कति माया प्रेम हुन्छ, तर मेरो माया प्रेम भगवान्सँग भयो। त्यही हो, भगवान्को आज्ञामा चल्छु। शिव पार्वती हो, जगत जननी आमा भनेको पार्वती आमा हो। शिव भोले बाबा र जगत जननी आमाले मैले नराम्रो कहिले सिकाएको छैन कि कसैले नराम्रो नभन्नुहोस्। एक भक्तले अर्को भक्तले कहिले पनि घृणा नगर्नु, सफल हुन सक्दैन। अब भगवान् आउने, भगवान् देख्ने मान्छेले थाहा हुन्छ कि भगवान्प्रति कति धेरै माया हुन्छ, कति अटल माया हुन्छ, कति प्रेम हुन्छ। भगवान्को आज्ञामा चल्ने सिक्नुपर्छ। जसले भगवान् आए पनि नराम्रो गरे भने त्यो फल पाउँछ अवश्य एक दिन।